वचनको शीर्षक चाहिँ परमेश्वरलाई प्रेम गर्नेले के गर्छ? परमेश्वरलाई प्रेम गर्नेले के गर्छ? आज तपाईँ र मेरो बीचमा चाहिँ पत्रुसको जीवनद्वारा अनि तपाईँ हाम्रो जीवनबाट अनि हामी हेर्नेछौँ। पत्रुसलाई अन्तिमपल्ट यूहन्ना 21 अध्यायमा हामीले हेर्छौँ भने चाहिँ पत्रुसलाई येशूको अन्तिम आदेश भनेर पनि भनिएको छ। अनि जब तिनीहरूले खाइसके तब येशूले सिमोन पत्रुसलाई भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्छौ? यो प्रश्न चाहिँ सिमोन पत्रुसलाई होइन, आज तपाईँ र मलाई पनि गरिएको प्रश्न हो। के आज तपाईँ र मैले परमेश्वरलाई प्रेम गर्छौँ? पहिलो प्रश्न नै यही छ। तपाईँ र मैले चाहिँ परमेश्वरलाई प्रेम गर्छौँ कि गर्दैनौँ भन्ने प्रश्न चाहिँ यो एकदमै गाह्रो प्रश्न हो। अनि आज हामी हेर्नेछौँ हाम्रो जीवनमा परमेश्वरलाई हामीले प्रेम गरेका छौँ कि छैनौँ। अनि हामीले प्रेम गरेका छैनौँ भने उहाँलाई प्रेम गर्न सुरु गर्नेछौँ भन्ने चाहिँ मलाई विश्वास छ। अनि हुनसक्छ हामीले प्रेम गरेको कुरा चाहिँ धेरै कुराहरू छ, तर यूहन्ना 1 अध्यायमा 1 अध्यायको 1 पदमा यसरी लेखिएको छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। अनि आज तपाईँ र मेरो हातमा चाहिँ यो 66वटा पुस्तकले बनेको बाइबल चाहिँ परमेश्वरले दिनुभएको छ। उहाँको वचन भनेर चाहिँ परमेश्वरले हामीलाई वचन भनेर दिनुभएको छ। अनि यो वचन चाहिँ तपाईँ र मैले कतिचोटि अध्ययन गर्छौँ अथवा पढ्छौँ? अध्ययन गर्नको निम्ति चाहिँ एउटै एउटै अध्याय पनि तपाईँलाई वर्षौँ लाग्न सक्छ भने पढ्न चाहिँ चर्को स्वरले पढ्न चाहिँ एभरेजमा है, यो हामीले हेर्छौँ भने 1700 पृष्ठ छ यो NIV। अनि हामीले दिनमा 1 घन्टा पढ्छौँ भने चाहिँ बाइबल, दिनमा 1 घन्टा बाइबल पढ्छौँ भने चाहिँ हामीले वर्षमा 9 पल्ट चाहिँ हामीले यो बाइबललाई चाहिँ पढ्न भ्याउँदो रहेछौँ, यो 1700 पेजलाई चाहिँ। अनि यो एभरेजिङ टाइम गर्दाखेरि चाहिँ तपाईँ र मैले हेर्दाखेरि चाहिँ दिनमा 5 देखि 6 पेज चाहिँ हामीले अध्ययन गर्छौँ भने चाहिँ 9 पल्ट चाहिँ 17 पल्ट चाहिँ बाइबल पढी भ्याउँछौँ। 1 घन्टा टाइम दिँदाखेरि चाहिँ आधी आधी घन्टा टाइम दिन्छौँ भने चाहिँ 4 पल्ट चाहिँ यो उत्पत्तिदेखि प्रकाशसम्मको चाहिँ सबै पुस्तकहरू चाहिँ हामी पढेर भ्याउँछौँ 5 पल्ट जति। अनि 15 मिनट, दिनको 15 मिनट टाइम दिन्छौँ भने चाहिँ लगभग 2 पल्ट अथवा 3 पल्ट चाहिँ हामीले यो उत्पत्तिदेखि प्रकाशसम्म चाहिँ यो बाइबल पुरै पढी भ्याउँछौँ। अनि कतिजनाको चाहिँ यहाँ हुन्छ नि एउटा, मलाई त पढ्न आउँदैन के गर्ने होला भन्ने कुराहरू छ। अनि अहिले चाहिँ अडियो बाइबल युट्युबमा प्रशस्तै छ। अनि तपाईँसँग चाहिँ बाइबल एप्समा पनि अहिले चाहिँ नेपाली भाषा, तपाईँलाई जुन भाषा सजिलो लाग्छ त्यो भाषामा चाहिँ बाइबल अडियो बाइबल पनि छ। अनि अडियो बाइबल चाहिँ तपाईँले दिनको 1 घन्टा सुन्नुहुन्छ भने चाहिँ त्यसलाई चाहिँ 30 पटक उत्पत्तिदेखि प्रकाशसम्म चाहिँ वर्षमा 30 पटक चाहिँ सुनि भ्याउनु सक्नुहुन्छ दिनको 1 घन्टा गर्दाखेरि। अनि त्यसलाई आधी घन्टा गर्नुहुन्छ भने 15 पल्ट चाहिँ तपाईँले उत्पत्तिदेखि प्रकाशसम्म अनि दिनको 15 मिनट तपाईँले सुन्नुहुन्छ भने चाहिँ 10 देखि 12 पल्ट तपाईँले सुन्न भ्याउनुहुन्छ उत्पत्तिदेखि प्रकाशसम्म। आज तपाईँ र मलाई चाहिँ के कुराले डोराइरहेको छ? अनि यो वचन ल्याउँदै गर्दाखेरि चाहिँ मलाई पनि एकदमै यो अप्ठ्यारो महसुस भइरहेको छ। अनि तपाईँले विश्वास गर्नुभएको कति वर्ष भयो?
तपाईँले विश्वास गर्नुभएको चाहिँ प्रभुमा आउनुभएको कति वर्ष भयो? तपाईँले नढाँटिकन तपाईँले उत्पत्तिदेखि प्रकाशसम्म चाहिँ कतिपल्ट अध्ययन गर्नुभयो? यहाँ लेखिदिनुहोस् त कमेन्टमा, तपाईँले उत्पत्तिदेखि प्रकाशसम्म कतिचोटि पढ्नुभयो? तपाईँले साँचो भएर भन्नुहोस्। हामी परमेश्वरलाई प्रेम गर्छौँ भन्छौँ, हामी चाहिँ विश्वास गरेका विश्वासी भन्छौँ। आज मैले चाहिँ एकपल्ट पढेर भ्याएँ। म चाहिँ 2013मा विश्वास गरेदेखि चाहिँ मैले चाहिँ एकचोटि मात्रै पढेँ। अनि यो भन्दै गर्दाखेरि चाहिँ म परमेश्वरलाई प्रेम गर्ने मान्छे हो त, म आफैलाई प्रश्न गर्न थालेँ। हुन्छ, हाम्रो शेखर दाजुले 5 पल्ट अध्ययन गर्नुभएछ। विश्वास गर्नुभएको कति वर्ष भयो त्यो प्रभुमा आउनुभएको वर्ष, अनि कतिचोटि उत्पत्तिदेखि प्रकाशसम्म पढ्नुभयो, त्यो दुइटै लेखिदिनुहोस्। हामी अनेस्ट भयौँ, कसैलाई जज गर्न होइन, यहाँ हामी चाहिँ अनेस्ट भएर हामी आफैले उहाँ 20 वर्ष हुँदाखेरि चाहिँ 5 पल्ट चाहिँ पुरै बाइबल अध्ययन गर्नुभएछ। सबैले लेखौँ, यहाँ हामी 20 जना छौँ, सबैले लेखौँ। म चाहिँ 13 भनेपछि अहिले 25 भयो, अनि 13 वर्ष लगभग भएछ। मैले एकपल्ट मात्र पढेँ। आज तपाईँ र मैले बाइबल कसरी पढ्दैछौँ? अध्ययन गर्न चाहिँ एउटै पुस्तक अध्ययन गर्न चाहिँ तपाईँलाई वर्षौँ लाग्न सक्छ। अध्ययन भनेको चाहिँ त्यहाँ भएका कुरा गहिरा गहिरा कुराहरू चाहिँ खोज्दै खोतल्दै ल्याउने कुरा भयो। अध्ययन प्रकाशको पुस्तकमा नै हामी पाउँछौँ, अगमबानीको पुस्तक यो चर्को स्वरले पढ भनेको हामी पाउँछौँ। आज तपाईँ र म परमेश्वरलाई प्रेम गर्छौँ भनिराख्दाखेरि परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। आज तपाईँ र म विश्वास गरेको यतिका वर्ष भइसक्यो, हामीले बाइबल कति चाहिँ पढ्छौँ त? हामीलाई एक्सक्युज छैन। हामीसँग बाइबल छैन भन्दाखेरि पनि हामीसँग चाहिँ अडियो बाइबल छ। जय मसीह, मलाई सुन्दै हुनुहुन्छ? बत्ती गयो जस्तो छ।
छैन, मेरो टच हुँदैन। मेरो ह्याङ भनेको।
अघि चाहिँ सुनेको थिएन, अहिले चाहिँ सुनिरहेको छ ब्रदर।
ए हुन्छ,
मेरो यो मोबाइल झट्टै टच हुँदैन, त्यही भएर पनि म नबोलेको, सुनिरहेको छु।
ए हस्, हुन्छ, यहाँ बत्ती गएँ, म यो डाटाबाट अनलाइन छु। अनि यो हुँदै गर्दाखेरि चाहिँ तपाईँ र म चाहिँ आफूले सोधौँ, हामीले कि परमेश्वरलाई प्रेम गरेका छौँ त? अनि आज चाहिँ हाम्रो भावनामा आएका कुराहरू, हाम्रो विचारमा आएका कुराहरू हामीले चाहिँ थुप्रोचोटि चाहिँ मलाई यस्तो लागेको छ, यो परमेश्वरले बोल्नु भएको हो कि, अनि परमेश्वरले यसो भन्नुभएको छ भनेर हामी भन्छौँ। आज तपाईँ र मैले चाहिँ के कुरा चाहिँ भन्नुपर्छ भन्दाखेरि चाहिँ मत्ती 4 अध्यायमा हामीले हेर्छौँ भने चाहिँ जब येशूको परीक्षा भएको थियो अनि उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ लेखिएको छ, it is written, यो चाहिँ लेखिएको छ। उहाँले वचन दाबी गरे, परमेश्वरले चाहिँ वचन दाबी गर्नुभयो, यहाँ यस्तो लेखिएको छ, यो भनेअनुसार चाहिँ हुनुपर्छ भनेर चाहिँ प्रभु येशू ख्रीष्टले मत्ती 4 अध्यायमा भन्नुभएको छ। अनि आज तपाईँ र म चाहिँ परमेश्वरभन्दा माथि भइरहेका छौँ। हामी बाइबल अध्ययन चाहिँ, बाइबल पढ्ने काम चाहिँ एकदमै कम गर्छौँ अनि कहाँ के लेखिएको छ हामीलाई थाहा छैन, अनि हामी चाहिँ भन्न थाल्छौँ। आज अगमबानी कसैले बोल्छ भने चाहिँ त्यो वचन सम्मत छ कि छैन त? किनभने उत्पत्तिदेखि प्रकाशसम्म भएका कुरा, भइरहेका कुरा र हुन आउने कुरा चाहिँ आज बाइबलमा लेखिएको छ भने चाहिँ के छ त? कसैले अगमबानी गर्छ भने त्यो बाइबल सम्मत भएर परमेश्वरको वचन अनुसार छ कि छैन भन्ने चाहिँ हामीलाई चाहिँ सोध्नुपर्ने आवश्यकता छ। कतिचोटि चाहिँ हाम्रो मनको विचार चाहिँ हामी पोख्न थाल्छौँ, मनको विचार चाहिँ पोख्न थाल्छौँ अनि वचन प्रचारको सट्टामा चाहिँ हामी आफ्नो भावनाहरू बहकाउन थाल्छौँ। अनि यो चाहिँ परमेश्वरको दृष्टिमा सही होइन। प्रभु येशू ख्रीष्टले चाहिँ हामी ख्रीष्ट जस्तै हुनको निम्ति चाहिँ बोलाइएका हौँ। ख्रीष्ट जस्तै हुनको निम्ति बोलाइएका हामी ख्रीष्टले भन्दा माथिको काम हामी गर्न थालिसकेका छौँ। प्रभु येशू ख्रीष्टले चाहिँ हरेक साबात हरेक ठाउँमा प्रचार गर्दै गर्दाखेरि चाहिँ हरेक साबातमा अथवा सभाघरमा उहाँले प्रचार गर्दै गर्दाखेरि चाहिँ वचनबाट बोल्नुभयो, वचनभन्दा बाहिर गएर चाहिँ बोल्नु भएन। आज तपाईँ र म चाहिँ के गर्दैछौँ? परमेश्वरलाई प्रेम गर्छौँ भन्छौँ, अनि हामी आफैलाई कति झुट बोल्छौँ होला। तपाईँ र मसँग चाहिँ परमेश्वरको वचनलाई दिने समय छैन भने चाहिँ हामी झुटा ठहरिन्छौँ। अनि पहिलो यूहन्नाको पुस्तकमा पनि लेखिएको छ, अनि त्यहाँ भनिएको पनि छ, यदि कसैले परमेश्वरलाई प्रेम गर्छु र आफ्नो भाइलाई घृणा गर्छ भने चाहिँ त्यो झुटा हो। अनि हरेक जसले झुट बोल्छ त्यसको झुटको पिता चाहिँ शैतान हो। परमेश्वरमा चाहिँ झुट छैन, उहाँले सत्य बोल्नुहुन्छ। अनि हामी मर्कुस 4 अध्यायमा जब परीक्षा आयो, आज परीक्षा आउँदै गर्दाखेरि चाहिँ तपाईँ र मेरो जीवनमा परीक्षा आउँदै गर्दाखेरि चाहिँ हामीलाई सुनेको कुरा बुझेको कुरा मात्रै भन्छौँ कि हामीले हाम्रो मनमा लागेको हाम्रो फिलिङ्समा मात्रै बोल्छौँ कि हामी वचनलाई दाबी गर्छौँ? मत्ती 4:4 प्रभु येशू ख्रीष्टले के गर्नुभयो भन्दाखेरि चाहिँ, तर येशूले जवाफ दिनुभयो, लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्कने हरेक वचनले जीवित रहँदछ। उहाँले चाहिँ वचन दाबी गर्नुभएको छ। उहाँले भन्नु भएन मेरो विचारमा यो लाग्दछ, म, किनभने उहाँ त स्वयं परमेश्वर हुनुहुन्थ्यो। उहाँले जे बोल्नुहुन्छ त्यही नै हुन्थ्यो, उहाँले जे भन्नुहुन्थ्यो त्यही नै भइहाल्थ्यो। तर त्यस्तो शक्तिशाली परमेश्वरले पनि आफूले दिनुभएको वचन अथवा आफूले भन्नुभएको वचन चाहिँ स्पष्टसँग लेखिएको छ भन्नुभएको छ। अनि आज तपाईँ र म वचनलाई कसरी प्रयोग गर्दैछौँ? अनि हामीले हेरौँ यूहन्ना 1:1 चाहिँ आदिमा परमेश्वर वचन हुनुहुन्थ्यो। अनि वचन, आज हामीले वचन कतिको हेर्छौँ? परमेश्वरलाई प्रेम गर्छौँ भने चाहिँ हामी संसारमा रहँदै गर्दा बस्दै गर्दा हामीले प्रेम गरेको मान्छेको आवाज सुन्नको निम्ति चाहिँ हामी कति कुरा गर्छौँ? हामी रात रातभरि उठेर कति कुरा गर्छौँ। अनि हामीले प्रेम गरेको मानिस चाहिँ टाढा हुँदाखेरि हामी मोबाइलमा अनलाइन कलिङ गर्छौँ। अनि यो अहिले चाहिँ सर्ट वेब भनौँ, यो 15 सेकेन्डको रिल्स, 10 सेकेन्डको रिल्स, फेसबुक, युट्युब, हरेक कुरामा चाहिँ हाम्रो टाइम यसरी गएको छ। तपाईँको स्क्रिन टाइम हेर्नुभयो भने चाहिँ हप्तामा 16 घन्टा, हप्तामा 20 घन्टा, यो हिसाबले हेर्ने हो भने चाहिँ दिनको तपाईँले 3 देखि 4 घन्टा चाहिँ स्क्रिनमा टाइम दिनुहुन्छ। अनि परमेश्वरलाई प्रेम गर्छौँ भनेर हामी भन्छौँ, हामीले विश्वास गरेका छौँ, उद्धार र मुक्ति पाएका छौँ भनेर चाहिँ हामी भन्छौँ। तर हामीले परमेश्वरलाई दिने समय, हाम्रो प्रेमी परमेश्वर हामी भन्दै गर्दाखेरि चाहिँ उहाँको वचनमा दिने समय चाहिँ कति छ त हाम्रो? अनि पत्रुसलाई प्रभु येशू ख्रीष्टले सोध्दै गर्दाखेरि चाहिँ पत्रुससँग चाहिँ हाम्रो जस्तो 66वटा पुस्तक भएको बाइबल थिएन उसँग। परमेश्वरले बोल्नुभएका हरेक वचन लेखिएको थिएन। उसँग चाहिँ पुरानो करारका 39वटा पुस्तक जुन छ ती थिए। अनि प्रभु येशू ख्रीष्टले जे सिकाउनु भएको थियो त्यो कुराहरू थियो उसको समझशक्तिमा। अनि प्रेरितको पुस्तकमा हेर्छौँ भने चाहिँ हामीले पाउँछौँ, जब पवित्र आत्मा आउनु भएपछि चाहिँ बल पाउँछौ, समझ शक्ति पाउँछौ, शक्ति पाउँछौ, अनि त्यस पछाडि पृथ्वीको अन्तिम छेउसम्म चाहिँ साक्षी हुन्छौ भनेर हामीले प्रतिज्ञा पाउँछौँ। अनि त्यति बेला चाहिँ यी यसरी लेखिएको केही पनि कुराहरू थिएन। तापनि पत्रुसले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ पत्रुसले पत्र फेरि पनि लेखेको छ हामीलाई सम्झाउनको निम्ति। किन पत्रुसले पत्र लेख्नु आवश्यक ठाने? किनभने वचन चाहिँ लेखिएको छ भनेर प्रभु येशू ख्रीष्टले जसरी दाबी गर्नुभएको थियो। अनि पत्रुसले परमेश्वरलाई प्रेम गरेको कारण चाहिँ उसले आफ्नो मण्डलीलाई चाहिँ हामीलाई चाहिँ पत्र पनि लेखेको छ। अनि पावलले पनि मण्डलीलाई प्रेम गरेको कारण चाहिँ, परमेश्वरलाई प्रेम गरेको कारण चाहिँ वचन लेखिएको छ। अनि वचन दाबी गरेको छ। परमेश्वरले भन्नुभएको कुरा, येशू ख्रीष्टले भन्नुभएको कुरा चाहिँ हामीलाई लेखेर छोडिदिएको छ। आज तपाईँ र मेरो कर्तव्य, तपाईँ र मेरो विचार चाहिँ आज मलाई एकदमै इमोसनल भएर चाहिँ मैले डिसिजन लिन्छु कि म एकदमै इमोसनल भएर चाहिँ परमेश्वरको वचनमा कसैले प्रचार गर्दै गर्दाखेरि चाहिँ, कसैले केही भन्दै गर्दाखेरि चाहिँ, कसैले अगमबानी बोल्दै गर्दाखेरि चाहिँ हामी वचनमा आधारित भएर त्यो कुराहरूलाई ग्रहण गर्दैछौँ कि परमेश्वरलाई प्रेम गरेर हामीले दिनदिनै वचन पढेर उहाँसँग चाहिँ वार्तालाप गर्दैछौँ कि आज हामी चाहिँ एक्लै आफ्नो फिलिङ्समा आएर कुनै ठाउँबाट कुनै पदले मात्रै पढ्दै, दाबी मात्रै गर्दै बसिरहेका छौँ कि आज टिकटक सङ्गतिमा बस्दै गर्दाखेरि चाहिँ यहाँको थोरै 15-20 मिनट 25-30 मिनटको प्रचारलाई मात्रै हामीले ध्यान दिइरहेका छौँ कि तपाईँ र मेरो व्यक्तिगत बाइबल अध्ययनको समय छ कि छैन? अनि यो वचन भन्दै गर्दाखेरि चाहिँ ओहो, म चाहिँ यहाँ सबै कुराले सम्पन्न भएर चाहिँ तपाईँहरूसँग प्रचार गर्न आएको पनि होइन, म पनि तपाईँहरू जस्तै कमजोर छु। अनि परमेश्वरको वचनको लागि चाहिँ कति भोक र तिर्खा हामीमा छ, हामी कसैलाई भन्नु पर्दैन, तर मसँग चाहिँ परमेश्वरको वचन पढ्नको निम्ति भनेर चाहिँ कति समय छ। आज मोबाइल हेर्दै गर्दाखेरि चाहिँ मसँग 3 घन्टा 4 घन्टा स्क्रिन टाइम छ भने चाहिँ परमेश्वरको वचन चाहिँ कति घन्टाको चाहिँ मेरो स्क्रिन टाइम छ? अनि प्रश्न त्यही नै छ, प्रश्न त्यही नै छ, परमेश्वरलाई प्रेम गर्छौँ भनेर हामी झुट बोलेका छौँ कि हामी उहाँसँग दिनदिनै प्रेममा हिँड्दैछौँ? ठुल्ठुलो कुरा गरेर होइन, ठुल्ठुला शक्तिको काम होइन, परमेश्वरको प्रेम बुझ्नु छ भने चाहिँ हामीले वचन पढ्नै पर्छ। जब वचन हामी पढ्छौँ अनि त्यस पछाडि अध्ययन गर्ने चाहिँ कुराहरू चाहिँ पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ। अनि कतिजनाले यहाँ पढ्न आउँदैन होला, तपाईँहरूलाई थाहा छ भने चाहिँ यो बिब्लिका भन्ने एप छ मोबाइलमा, तपाईँले नेपाली भाषामा त्यहाँ चाहिँ बाइबल उत्पत्तिदेखि प्रकाशसम्म चाहिँ सम्पूर्ण पुस्तकहरू छ, त्यो चाहिँ सुन्न सकिन्छ अनि बहाना छैन। अनि तपाईँलाई त्यो पनि एप्स डाउनलोड गर्न गाह्रो छ भने पनि युट्युबमा छ, हामीले चाहिँ नेपालीमा उत्पत्तिदेखि प्रकाशसम्मको पुस्तकहरू चाहिँ कम्प्लिटली अडियोमा पाउन सक्छौँ। अनि आज के तपाईँ र म चाहिँ परमेश्वरभन्दा माथि छौँ र? प्रभु येशू ख्रीष्टले चाहिँ लेखिएको छ, वचन दाबी गर्नुभएको छ, वचन भन्नुभएको छ। अनि तपाईँ र मेरो परीक्षा आउँदाखेरि चाहिँ, तपाईँ र मेरो जीवनमा अप्ठ्यारो परिस्थिति आउँदै गर्दाखेरि चाहिँ आज शैतानले हामीलाई परीक्षा ल्याउँदै गर्दाखेरि चाहिँ हामीसँग के छ? हामीसँग चाहिँ इमोसन छ, कुनै प्रचारकले भनेका दुईवटा शब्दहरू छन् कि हामीसँग चाहिँ यो भन्ने ताकत छ? लेखिएको छ, it is written भन्ने अधिकार हामी त्यो साथमा चाहिँ छौँ कि छैनौँ? हाम्रो सरिता सिस्टरको चाहिँ म्युट अन भएछ। अनि हामीले भन्दै गर्दाखेरि चाहिँ हामीले भूतात्मा धपाउनु पर्यो। आज तपाईँ र म यहाँ सङ्गति गर्दै गर्दाखेरि चाहिँ कसैलाई भूतात्मा लाग्यो भने हामी येशूको नाउँमा निस्केर जा भन्छौँ कि त्यति मात्रै भन्छौँ कि हामीसँग चाहिँ उहाँले दिनुभएको अधिकार उहाँको वचनमा लेखिएको छ, विश्वास गर्नेहरूसँग चाहिँ यी चिन्हहरू हुनेछन्, तिनीहरूले चाहिँ मेरो नाउँमा भूतहरू धपाउनेछन्, नयाँ भाषाहरूमा बोल्नेछन्। के हामीसँग वचन दाबी गर्ने कुराहरू छन्? मर्कुस 16:17 विश्वास गर्नेहरूसँग चाहिँ यी चिन्ह हुनेछन् र मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरू बोल्नेछन्, तिनीहरूले सर्प समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि आफ्ना हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। आज तपाईँ र मेरो प्रार्थना चाहिँ कस्तो छ? कोही रोगी बिरामीको निम्ति हामी प्रार्थना गर्दै गर्दाखेरि चाहिँ हाम्रो मनबाट आएका शब्दहरू मात्रै छन् कि हामी वचनलाई दाबी गरेर परमेश्वरलाई प्रेम गरेको कारण चाहिँ येशू ख्रीष्टले हामीलाई नमुना दिनुभएको छ। It is written, लेखिएको छ। मर्कुस 4 अध्यायमा हामीले हेर्दै गर्दाखेरि अनि तपाईँ र मेरो जीवनमा चाहिँ यो परिस्थिति पनि आउन सक्छ। परमेश्वरलाई प्रेम यहाँ चाहिँ प्रेम गरेको कारण अथवा दियाबलसले नै वचन प्रयोग गर्दैछ। आज तपाईँ र मेरो एउटा स्टेप, पहिलो स्टेप चाहिँ के छ? प्रभु येशू ख्रीष्टमा चाहिँ आजको वचन सुन्नुभयो, अब भोलिदेखि चाहिँ म पुरै वचन अध्ययन गर्छु, अब वचन म पढ्न सुरु गर्छु, अध्ययन सँगसँगै लान्छु। पढ्न चाहिँ म वर्षमा अब चाहिँ धेरै नभए पनि एकपल्ट चाहिँ दिनको 15 मिनट टाइम दिएर भए पनि वर्षमा चाहिँ कन्टिन्यू 15 मिनट टाइम दिनुहुन्छ भने 4पल्ट तपाईँले बाइबल पढि भ्याउन सक्नुहुन्छ, 3पल्ट 4पल्ट पढि भ्याउन सक्नुहुन्छ। तर त्यो पनि छैन भने चाहिँ एटलिस्ट एकपल्ट म पढि भ्याउँछु भनेर तपाईँले पढ्न सुरु गर्नुभयो आजदेखि भनेदेखि पनि अब दोस्रो पढाउ तपाईँको सुरु हुन्छ। त्यहाँ के लेखिएको छ भन्दाखेरि चाहिँ वचनबाट चाहिँ शैतानले परीक्षा ल्याएको छ। 5 पदमा हामी हेर्न सक्छौँ, तब दियाबलसले उहाँलाई पवित्र नगरमा लगेर मन्दिरको शिरमा खडा गरायो र उहाँलाई भन्यो, तपाईँलाई परमेश्वरको पुत्र हुनुहुन्छ भने यहाँबाट तल हाम फाल्नुहोस्, किनभने यसो लेखिएको छ, उहाँले आफ्ना दूतहरूको जिम्मा तिमीलाई दिनुहुनेछ र तिनीहरूले तिमीलाई आफ्ना हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। आज तपाईँ र मैले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ तपाईँ र मैले हाम्रो जीवनमा वचन दाबी गरेर प्रार्थना गर्दै गर्दाखेरि चाहिँ शैतानले यी कुराहरू पनि ल्याउन सक्छ, जुन कुरा चाहिँ परमेश्वरको विरुद्धमा हुन सक्छ, जुन कुरा चाहिँ परमेश्वरले नचाहेको कुराहरू चाहिँ तपाईँ र मेरो भिजन चाहिँ जुन परमेश्वरले दिनुभएको थियो त्यो भिजन चाहिँ नहुँदै गर्दाखेरि चाहिँ के तपाईँ र मैले फेरि भन्न सक्छौँ, लेखिएको छ तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु। हिजो हामीलाई वचन थाहा थिएन, आज वचन हामीले पढ्यौँ वा सुन्यौँ। विश्वास चाहिँ सुनाइबाट आउँछ, अनि सुनाइ चाहिँ परमेश्वरको वचन जब सुनाइ हुन्छ त्यसपछि काम गर्न थाल्नेछ। अनि यो कुरा दुइटै हुँदै गर्दाखेरि चाहिँ के हामीले How we take, हामी कसरी लिन सक्छौँ? अनि परमेश्वरले चाहिँ हामीले व्यवस्था पढ्दै गऱ्यौँ अनि त्यहाँ लेखिएको छ 28 अध्यायमा परमेश्वरको आज्ञा पालन गर्नेहरूको निम्ति चाहिँ पुच्छर होइन शिर बनाउँछ भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। हामीले दाबी गर्न थाल्यौँ अनि दिनदिनै प्रार्थना पनि गर्न थाल्यौँ। अनि फेरि अर्को जब तेस्रो पडाउ आउँछ अनि यहाँ फेरि हामीलाई चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ हाम्रो मिनिस्ट्री होला, हाम्रो सेवकाई होला, हाम्रो सबै कुराहरू छ, त्यसमा चाहिँ हामीलाई घमण्ड आउन सक्ने कुराहरू हुनसक्छ। अनि यहाँ अग्लो एउटा फेरि दियाबलसले उहाँलाई यानि कि येशूलाई अग्लो पर्वतमा लगेर संसारका सबै राज्य र तिनको वैभव उहाँलाई देखायो र उहाँलाई भन्यो, तपाईँले घोप्टो परेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु। तब येशूले त्यसलाई भन्नुभयो, शैतान त दूर होइजा, किनभने लेखिएको छ तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। आमेन। आज धेरैचोटि मिनिस्ट्री ठुलो हुँदै गर्दाखेरि, सेवकाई ठुलो हुँदै गर्दाखेरि चाहिँ परमेश्वरले जुटाउन थाल्नुहुन्छ अनि धन सम्पत्तिहरू चाहिँ परमेश्वरले दिनुहुन्छ। हामी हिजो गरिबी अवस्थाबाट, अप्ठ्यारो अवस्थाबाट परमेश्वरले उठाउन थाल्नुहुन्छ। जब माथि हामी चाहिँ प्रशस्ततामा जान थाल्छौँ अनि त्यस पछाडि चाहिँ हामीसँग चाहिँ टाइम हुँदैन, हामीसँग चाहिँ समय हुँदैन। जब हामी धनी बन्छौँ, याकुबको पुस्तकमा पनि हामीले पाउँछौँ, याकुब 1 अध्यायमा नै हामीले हेर्छौँ भने चाहिँ याकुब 1 अध्यायमा पनि याकुब 1 अध्यायको हामीले 10 यहाँ 11बाट हेरौँ, 11 पदमा, किनभने डढाउने गर्मीसँग सूर्य उदाउँछ र घाँसलाई ओइलाइदिन्छ, फुल झर्छ र त्यसको शोभा नष्ट हुन्छ। त्यसरी नै धनी मानिस पनि आफ्नै काम धन्दामा नष्ट भएर जान्छ। हिजो तपाईँ र मसँग चाहिँ पुरै दिन दिने समय थियो, प्रशस्त समय थियो, अनि तपाईँ र म गरिबी अवस्थामा थियौँ। परमेश्वरले आशिष दिएर उठाउन थाल्नुभयो अनि एक पछि अर्को गर्दै उठाउँदै गर्दाखेरि चाहिँ आज हामी हाम्रै काम धन्दामा व्यस्त भएर परमेश्वरलाई दिने समय हामीसँग छ कि छैन? हाम्रै काम धन्दामा व्यस्त भएर उहाँलाई दिने समय छ कि छैन? हामी आफैलाई प्रश्न गरौँ, अरू कसैलाई प्रश्न गर्नु पर्दैन, कसैलाई सोध्नु पर्दैन, कसैलाई भन्नु पर्दैन, तर आफैलाई भनौँ। पत्रुसलाई जसरी प्रश्न गर्नुभयो, के तिमी मलाई प्रेम गर्छौ भनेर चाहिँ पहिलो प्रश्न थियो। आज पहिलो प्रश्न यहाँ हामी आफैलाई गरौँ, के मैले परमेश्वरलाई प्रेम गरेको छु? मैले उद्धार र मुक्ति पाएँ, मैले परमेश्वरलाई चिने, मैले उहाँलाई चुन्ने होइन, तर उहाँले मलाई चुन्नुभयो, उहाँले मलाई प्रेम गर्नुभयो, मलाई सन्तान हुने अधिकार दिनुभयो। तर के हामीले उहाँलाई हृदयदेखिबाट प्रेम गरेका छौँ? पत्रुसलाई सोधिएको पहिलो प्रश्न जस्तै आज यो पहिलो प्रश्न, यदि हामी परमेश्वरसँग प्रेम गर्छौँ भने चाहिँ उहाँसँग हामी बातचित गर्छौँ। जसरी संसारमा हुने प्रेमी प्रेमिकाले चाहिँ दिनरात नभनिकन कुरा गर्छन्, बिहान उठ्दाखेरि गुड मर्निङ अनि गुड नाइट अनि के छ, कसो छ, के हुँदैछ, एभ्री टाइम चाहिँ सोधखोज हुने गर्छ। आज के तपाईँ र मेरो जीवनमा परमेश्वरलाई दिनलाई के 15 मिनट समय छ? 15 मिनट समय छ भने चाहिँ हामीले उत्पत्तिदेखि प्रकाशसम्म वर्षमा कम्तीमा पनि दुईपल्ट अध्ययन गर्न सक्दो रहेछौँ। अध्ययन भन्दा पनि पढ्न सक्दो रहेछौँ। अनि अध्ययन चाहिँ हामीले एउटा पुस्तक पढ्न अथवा एउटा पत्र पढ्नको निम्ति चाहिँ वर्षौँ लाग्न सक्छ, तर पढ्ने कुराहरू चाहिँ, परमेश्वरको वचन पढ्ने कुरा चाहिँ आज तपाईँ र मेरो जीवनबाट हुन आवश्यक छ। अनि बाइबलमा पुरानो करारमा 39वटा पुस्तक, नयाँमा 27वटा पुस्तक छ, टोटल 66वटा पुस्तक छ भनेर आज तपाईँहरू मलाई जानकारी छ कि छैन? यो जानकारी नहुँदै गर्दाखेरि चाहिँ हामी कहिले नजानेको कारण चाहिँ झुटो शिक्षाको पासोमा परिरहेका छौँ। अनि परमेश्वरमा उद्धार र मुक्ति पाए पनि हामी सानो कुरा आइपर्दा बित्तिकै चाहिँ हाम्रो विश्वास चाहिँ धर्मराउने किसिमको हुन्छ। आज तपाईँ र म कुन अवस्थामा छौँ? पहिलो प्रश्न नै आज यो छ कि हामीले परमेश्वरलाई प्रेम गरेका छौँ? होला हामीले भन्छौँ होला परमेश्वरलाई प्रेम गरेका छौँ, के साँच्चै नै हामीले परमेश्वरलाई प्रेम गरेका छौँ? प्रेम गर्छौँ भने चाहिँ आजैदेखिबाट, अहिलेदेखिबाट परमेश्वरको वचन पढ्नको निम्ति चाहिँ कति समय छुट्याउनुहुन्छ? छुट्याउनुहोस्। कुनै फोर्स होइन, कुनै अप्ठ्यारो होइन। तपाईँले हेर्न सक्नुहुन्छ कति 15 मिनट तपाईँले पढ्नुहुन्छ भने चाहिँ कति चाहिँ टाइम चाहिँ तपाईँले कन्टिन्यू आज परमेश्वरसँग चाहिँ दिनदिनै बातचित गर्नु चाहिँ कति असलको कुरा छ। अनि आज तपाईँ र म परमेश्वरसँग बोल्नको निम्ति चाहिँ पुरै तपस्या गरेर 10वटा डाँडा काटेर कहीँ जानु पर्दैन। तपाईँ र मेरो हातमा बाइबल छ। पेपरको बाइबल छैन भने पनि मोबाइलमा छ। तपाईँ र म पढ्न लेख्न सक्दैनौँ भने पनि अडियो बाइबल छ, सुन्न सक्छौँ नि। तपाईँ र मेरो कान छ, सुन्ने कान छ, हेर्ने आँखा छ, हामी अडियो भिजुअल माध्यमबाट नै हेर्न सक्छौँ। अनि यो अवस्था हुँदै गर्दाखेरि चाहिँ आज हामीले कसरी प्रेम गरेका छौँ, कसरी परमेश्वरलाई प्रेम गरेका छौँ? तपाईँ र मेरो बाइबल पढाइ छैन भने चाहिँ हामीमा उहाँले दिने कुनै पनि कुरा छैन। त्यो नहुँदै गर्दाखेरि चाहिँ हामी खोक्रो विश्वासी हुन्छौँ। आज हामी जतिजना छौँ, आज हामीले थोरै कुरा मात्रै हेरेका छौँ। प्रेमभित्र चाहिँ एउटा बाइबल पढ्ने कुरा पनि हुन्छ, प्रेमभित्र चाहिँ बाइबल पढ्ने कुरा पनि हुन्छ। यति बुझ्नु भएर आज तपाईँले यति बुझ्नु भएर आजबाट नै बाइबल पढ्न सुरु गर्नुभयो भने तपाईँको जीवनमा तपाईँलाई चाहिएको बेलामा तपाईँले भन्न सक्नुहुन्छ, लेखिएको छ, परमेश्वरको वचनमा लेखिएको कुरा दाबी गर्न सक्नुहुन्छ। हुन्छ, परमेश्वरको वचनलाई म यहाँ राख्नेछु, छोटो प्रार्थना गर्नेछु। प्रभु येशू, आज हामीले तपाईँ परमेश्वरको वचनबाट पत्रुसलाई सोध्नुभएको एउटा प्रश्न, के तिमी मलाई प्रेम गर्छौ? प्रभु, आज त्यही प्रश्न हामी आफैलाई गऱ्यौँ। अनि प्रभु, हामी प्रेम गर्नबाट चाहिँ कति टाढा कति टाढा छौँ प्रभु, हामीलाई सिकाउनुहोस्। दिनदिन तपाईँको वचन पढ्नलाई हामीलाई सहायता गर्नुहोस्। अनि प्रभु, तपाईँको वचनहरू दाबी गर्न हाम्रा आँखा, कान, हृदय खोलिदिनुहोस्, ताकि प्रभु हामी जस्तो छौँ त्यस्तै होइन, तपाईँको वचन पढेर भरिएर अनि प्रभु अध्ययनशील गर्ने व्यक्तिहरू बन्न सकौँ। अनि प्रभु तपाईँको इच्छा, सिद्ध इच्छा जान्न सकेर त्यही अनुसार चाहिँ प्रभु हामी एक अर्कामा अगाडि बढ्न अनि तपाईँ परमेश्वरको नाउँ उचाल्नलाई सहायता अनुग्रह गर्नको निम्ति चाहिँ प्रभु हाम्रो जीवनलाई रूपान्तरण गर्नको निम्ति तपाईँको वचन पढ्ने मन हामीलाई दिनुहोस्। यही बिन्ती प्रार्थना चढाउँछु येशू प्रभुको नाम, आमेन। हुन्छ, जय मसीह।